कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सबैभन्दा पहिले यहाँहरू सबैजनालाई म्यारी क्रिसमसको शुभकामना दिन चाहन्छु। आज हामी यो शुभ दिनको अवसरमा उपस्थित भएका छौँ र अर्को एउटा करेक्सन पनि गर्न चाहन्छु, त्यसपछि मेरा केही कुराहरू राख्छु। म चाहिँ अब मानवअधिकार आयोगमा छैन, म भर्खरै अक्टोबरमा रिटायर भएँ र अब म एउटा स्वतन्त्र व्यक्तित्व र विशेष गरेर मानवअधिकारको अभियन्ता हुँ भन्न चाहन्छु यहाँहरूलाई। हामी सबैलाई एउटा कुरा के थाहा छ र बाल्यकालदेखि नै सुन्दै आएको र अहिले त्यसको अनुभूति पनि गर्दै आएको, नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यसमा चाहिँ गर्व गर्ने कुरा के छ भन्दाखेरि हामी यो शान्तिभूमि, बुद्धको शान्तिभूमिका वासी हौँ। तर सँगसँगै हामीले के कुरा चाहिँ एक आपसमा अझै पनि जान्नुपर्ने आवश्यकता के छ भन्दाखेरि हामीले एकअर्कालाई जान्नुपर्नेछ, एकअर्काको धर्मको बारेमा जान्नुपर्नेछ, एकअर्काको संस्कृतिको बारेमा जान्नुपर्नेछ। र जब हामी यसलाई नजिकबाट हामीले हरेक धर्म, हरेक संस्कृतिको बारेमा जान्न पाउँछौँ र सिक्न पाउँछौँ, त्यसपछि हाम्रो सम्मान, हाम्रो आदर, हाम्रो जुन एउटा माया छ त्यसपछि बढ्छ। यो कुरा चाहिँ नेपालमा अझै पनि कम छ। त्यसकारण अहिलेको स्थितिमा हामी जुन किसिमले जे भोगिरहेछौँ नि त्यो ज्ञानको कमीले पनि हो, हामीलाई थाहा छैन। धेरैजनालाई के अनुभूति भइरहेछ भने आज क्रिसमस हो, 25 डिसेम्बर आज क्रिसमस हो र आजको दिन चाहिँ एउटा अन्य धर्मको मान्छेलाई यसको बारेमा नकारात्मक कुरा बढी थाहा छ, यसका सकारात्मक पाटोहरू केही पनि थाहा छैन, अथवा उहाँहरूले हेर्ने चाहिँ नकारात्मक दृष्टिकोणहरू छ। त्यसकारण हामीले जसरी हुन्छ हामी त्यो धर्मको बारेमा, चाहे त्यो इस्लाम होस्, चाहे हिन्दुइजम होस्, चाहे क्रिस्चियनिटी होस्, त्यसको बारेमा यदि हामी जति धेरै जान्न पाउँछौँ त्यति धेरै हाम्रो सम्मान चाहिँ अगाडि जान्छ र सायद हामी एकअर्काप्रति पनि त्यही किसिमको सम्मान गर्न अगाडि बढ्छौँ। त्यसै गरेर मलाई चाहिँ एकदमै अनुभूति भइरहेको र यो लामो समयदेखि मैले देख्दै पनि आइरहेको, गैर क्रिस्चियनले क्रिस्चियनलाई जुन किसिमले अब विशेष गरेर अल्पसङ्ख्यक, म चाहिँ अल्पसङ्ख्यक भन्छु, प्रतिको जुन एउटा माया, एउटा स्नेह छ, त्यो सायद मलाई लाग्छ अल्पसङ्ख्यकप्रति चाहिँ अलिक बढी गर्नुपर्छ। हामीले देखेका छौँ, तर हामीले चाहिँ त्यो कुराको एउटा के भन्ने यसलाई स्थानीय स्तरसम्म यो कुरा हामीले सम्प्रेषण गर्न सकिरहेका छैनौँ र हामी चुकिरहेका छौँ। र सायद पूर्व वक्ताज्यूहरूले त्यो कुरा चाहिँ एकदम खुलेर पनि भन्नुभएको छ। नेपालको इतिहास अथवा नेपाली समाजको इतिहास हामीले भन्ने हो भने एकदमै विविधतायुक्त छ र यो आज मात्रै खडा गरेको चाहिँ होइन, यो लामो समयदेखि र यो एक किसिमले जुन किसिमले बहुधार्मिक देश थियो हाम्रो, तर राज्य सत्ताको चरित्र चाहिँ बहुधार्मिक थिएन, यो एकल एकल किसिमको थियो। र यसले गर्दाखेरि जुन किसिमले एउटा धर्मको मात्रै संरक्षण हुन्थ्यो र पछि गएर यो बहुधार्मिक, जसरी नेपाल धर्मनिरपेक्ष संविधान धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भयो र त्यसले के कुरा गर्यो भन्दाखेरि हरेक धर्मको संरक्षण समान रूपमा हुनुपर्छ र गरिनुपर्छ र त्यसैले चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष देशको रूपमा हामीले प्राप्त गऱ्यौँ र नेपालको संविधान पनि हामीले त्यही किसिमले प्राप्त गऱ्यौँ। तर आज जुन किसिमको हामीले संविधान प्राप्त गऱ्यौँ, एउटा सेकुलर संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो संविधानलाई टेकेर जुन कानुनहरू बने त्यो कता न कता विभेदकारी कानुनहरू छन् हामीसँग र त्यो कानुनले गर्दाखेरि कति धेरै मान्छेहरूमाथि एक किसिमले अल्पसङ्ख्यकमाथि एक किसिमको भय छ र भयमा बाँच्नुपर्ने वातावरण आएको छ। र यो कहिलेकाहीँ के भन्छन् आर्टिफिसियल भय हो पनि भनिन्छ, तर कहिलेकाहीँ हामीले जुन प्र्याक्टिकल कुराहरू देख्छौँ त्यसले चाहिँ होइन यो वास्तविक रूपमा यो भय चाहिँ सिर्जना गरिएको छ। र राज्यको संरक्षणबाट हामी सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि नागरिकलाई बहिष्कार गरिने छैन, कुनै पनि नागरिकलाई राज्यको संरक्षणबाट वञ्चित गरिने छैन र यो कुराको ग्यारेन्टी चाहिँ संविधानले गरेको छ। संविधानको प्रस्तावना हामीले पढ्यौँ भने त्यो चाहिँ हरेक उसबाट एउटा के भन्छौँ हामीले यसलाई एउटा कोहेसिभ प्रस्तावना छ, नन डिस्क्रिमिनेटरी प्रिन्सिपलमाथि उभिएको प्रस्तावना छ। जसरी नेपालले विश्वव्यापी मानवाधिकारको घोषणापत्रलाई अक्षरश स्वीकारेको छ र यो आज मात्रै स्वीकारेको होइन, यो धेरै अगाडिदेखि स्वीकारेको छ। जुन दिनदेखि नेपाल चाहिँ युएनको पक्ष राष्ट्र भयो त्यो दिनदेखि नै यसलाई स्वीकारेको अवस्था छ र मान्छु पनि भनेको छ। त्यसै सँगसँगै विभिन्न महासन्धिहरूमा पनि हस्ताक्षर गरेको छ र जसको पूर्ण कार्यान्वयन कस्तो अवस्थामा छ, एउटा ढुलमुले पारामा गइरहेको छ र यो ढुलमुले बाटोले गर्दाखेरि धेरैवटा अल्पसङ्ख्यक समुदायले आफूलाई त्यो भयमा असुरक्षामा बाँच्नुपर्ने अवस्था चाहिँ छ। र यस्तो स्थितिबाट माथि उठ्नको लागि हामी सबैले के गर्नुपर्छ भन्दाखेरि अल्पसङ्ख्यक वञ्चितीकरणमा परेका समूहहरू समुदायहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। जस्तै अहिले हामी पछाडिको स्टेज हेरिरहेछौँ, हामीसँग एक किसिमको सबैजना हुनुहुन्छ त्यो स्टेजमा, हामी सबैजना सबै किसिमका व्यक्तिहरू छौँ। क्रिस्चियन धर्म मान्ने पनि छौँ, इस्लाम मान्ने पनि छौँ, आदिवासी जनजाति मान्ने पनि छौँ, हिन्दू धर्म मान्ने पनि हुनुहुन्छ। सो यो स्टेज हाम्रो लागि एउटा इक्जाम्पल हो मलाई चाहिँ लागेको। त्यसकारण हामीले कसरी यो साझा आवाज बन्नुपर्छ सो that हामी कुनै पनि समुदाय कुनै पनि व्यक्तिले आफूलाई एक्लो नठानोस्। यति नै भन्न चाहन्छु म। र आजको दिनलाई एउटा उल्लासमय एउटा यो फेस्टिभलको आज दिन हो र हामी एकअर्कालाई एकअर्काप्रति शुभकामना आदान प्रदान गरेर र कसरी हुन्छ यो खुसी गर्ने र मानवताप्रति हामीले देखाउने जुन सद्भाव छ त्यसलाई उच्च राख्दै हामीले आजको यो दिनलाई सेलिब्रेट गरौँ भन्ने शुभकामना दिँदै यहाँहरू माझबाट बिदा पनि हुन चाहन्छु। म चाहिँ यहाँहरूलाई यो हलबाट पनि बिदा हुने अनुमति माग्दै म बिदा हुन्छु। धन्यवाद।